भयो यसलाई भेटेर हो। अब मलाई कति टेन्सन भइरहेको छ नि त। माथि टमाटर टिपिसकेर पनि यहाँ टिप्दैछ, यहाँतिर पनि दामी पाकिरहेको छ। जाति भएर उठेको मान्छे पनि फेरि सुत्ने अवस्था आउँछ होइन। आमाले के भन्नुहुँदैछ यहाँनिर, स्याहार पनि गर्दैन यिनीहरूले, तर यिनीहरूको कस्तो
दामी फलेर छन्।
दामी लसुन फलेको भन्नुहुँदैछ आमाले। स्याहार एभ्रिवान नमस्ते, welcome back to my new video and new vlog है। अनि दिनको बादमा चाहिँ मैले भिडियो बनाउनु स्टार्ट गरिरहेको छु है। हेर्नुहोस् न के मजाले हाम्रो यो फुल फुलिरहेको छ। अनि त्यही हो। अनि तपाईँहरू पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला। म चाहिँ एकदम छुइनँ है, किनभने हिजो र अस्तिको दिन चाहिँ मलाई ज्वरोले यति साह्रो पाऱ्यो, यति साह्रो पाऱ्यो, म सिरियस पनि भइसकेको थिएँ होइन। अनि दबाईहरू खाएर ठिक भएँ। अहिले चाहिँ मलाई घाँटी चाहिँ पुरा दुखिरहेको छ। अन्त यसरी सुत्नु त हुँदैन भनेर चाहिँ आज म बिहानै उठेँ होइन, बिमार सरी भए पनि उठेर सबै कामहरू सकेँ। अनि चाहिँ म अब आज चाहिँ बाहिरको कामहरू गर्नु गइरहेको छु है। अब गर्नु आँटेको। हेर्नुहोस् न यस्तो दामी रोज फुलेको छ मेरो घरमा हो। अझै यहाँनिर त यस्तो दामी कोपिला लागिरहेको छ, हेर्नुहोस् न। अनि जिन्दगीको गोरेटोमा जस्तोसुकै परिस्थिति आयो भने पनि भिडियो बनाउनु चाहिँ म छोड्नेवाला छुइनँ है, ढिलो छिटो हुन्छ। त्यही हो, कतिजनाले किन भिडियो बनाउनु छोडेको भनेर सोध्नु हुँदै थियो, छोड्नु चाहिँ म छोडेको छुइनँ होइन। अनि त्यस्तै प्रब्लमहरू त्यस्तै आइपरिरहेको थियो होइन, बिमारी। अनि त्यही हो, अब तपाईँहरूलाई थाहा भएकै कुरा है। र पनि अन्जु निरौला भिडियो बनाउनु चाहिँ छोड्नेवाला छैन, ढिलो छिटो त आउँछ होइन। त्यही हो, तपाईँहरूको साथ सपोर्ट जारी रहोस् होइन। अनि अब चाहिँ मैले घरको कामहरू सकेँ, घाँटी चाहिँ मलाई पुरा दुखिरहेको छ नि त। अनि यसरी सुतिरहनुभन्दा त बाहिर कामहरू गरेँ यताउता माइन्ड पनि फ्रेस हुने। अन्त हाउडामा सुत्यो भने त दुनियाँभरको त्यो टेन्सनहरू सोचाइहरू आउँछ होइन। त्यही हो, बोल्नु पनि सकेको छुइनँ। अनि चाहिँ त्यही भएर चाहिँ आज मैले भिडियो स्टार्ट गर्दैछु। अब म बाहिर के के कामहरू गर्छु, आज थुप्रो कामहरू छ नि त। अनि म चाहिँ भोलि कहीँ जाँदैछु होइन, त्यही भएर भोलि भ्याउँदिनँ। आज स्याटरडे होइन, आज फोर्थ स्याटरडे हो, त्यही भएर 2 दिन छुट्टी छ होइन। त्यही भएर चाहिँ म आज चाहिँ घरको धेरै कामहरू छ, तपाईँहरूले हेर्दै गर्नुहोला। Stay tune. आमाले के भन्नुहुँदैछ यहाँनिर, स्याहार पनि गर्दैन यिनीहरूले, तर यिनीहरूको कस्तो
दामी फलेर छन्।
दामी लसुन फलेको भन्नुहुँदैछ आमाले। स्याहार अस्तिदेखि यिनीहरूले स्याहारै गर्दैन भन्नुहुँदै थियो, लसुन देखेर आमै छक्कै पर्नुहुँदैछ हो। हेर्नुहोस् न यत्रो यत्रो लसुन फलेको छ, वाउ, यी कत्रो ठुल्ठुलो फलेको छ, यी एक्साइटेड भइरहेको छैन। अझै यहाँ एक गरा डल्लै छ। अब यो डल्लै उखाल्दाखेरि चाहिँ कति चाहिँ फलेको छ तपाईँहरूलाई देखाउँछु ल, हेर्दै गर्नुहोस् है। यता हेर त कत्रो कत्रो फलेको छ। मेहनत गऱ्यो भने चाहिँ हुँदो रहेछ गाइस। हाम्रोमा चाहिँ जहिले पनि क्या हो वर्षै पछि लसुन होइन, त्यही भएर मजाले रोप्नु पनि भ्याउँदिनँ होइन। अब अरूहरूले चाहिँ लसुनहरू पटक पटक टाइम आएको बेला म पल्टाउँदिनँ पनि होइन, 2-3 झार्छु, कहिले नपल्टाइकन नै यत्रो फल्छ। लसुन नपल्टायो भने पनि ठुल्ठुलो फल्छ है, नपल्टाउँदा पनि हुन्छ। उता यता देखा ल एकछिन हेर्नु है, जहाँ कोही कोही चाहिँ उक्लेको चाहिँ काँटा लाउनुपर्छ, जहाँ भएको चाहिँ होइन, कोही कोही बेसी बेसी। लसुनहरू चाहिँ हामीले उखालिसक्यो होइन। अब उखालेर चाहिँ यहीँनिर बारीमै मजाले यसलाई चाहिँ सनाकसिनिक्क पारेर चाहिँ घरमा लैजाउँ भनेको हो। दामी फलेछ लसुन चाहिँ, ए यत्रो फलेको छ हेर्नुहोस् है, यहाँसम्म छ। माथि टमाटर टिपिसकेर पनि यहाँ टिप्दैछ, यति फलेको छ। अब यहाँ चाहिँ येल्लो खालको रहेछ, यो पनि मिठै हुन्छ खै, पुरा रहेछ यस्तो खालको टमाटर। अझै यहाँ चाहिँ सबै टिप्नु ल, सबै पोखिन्छ हौ, कसरी टिपेको ऊ यहाँ पर गर ऊ। यहाँतिर पनि दामी पाकिरहेको छ। भएर चाहिँ म चाहिँ यहाँ बिसाइराखेको हो। यस्तो डरलाग्दो घाम लागेको छ, ज्वरो जाति भएको पनि फेरि फर्केर आउला जस्तो हुँदैछ हो। अनि एकछिन बिसाएर चाहिँ अब छिटो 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 सकिहाल्नु पर्नेछ। देख्यो जाति भएर उठेको मान्छे पनि फेरि सुत्ने अवस्था आउँछ होइन। अन्त यहाँनिर टाउको साउको छोपी ओढिकन आएको नि। अब सक्नु आँट्यो होइन। लसुनलाई चाहिँ उखालिसकेर बिटा पारेको, बिटा पारेर एकैचोटि लगेर माथि राख्ने नि त। अन्त फेरि ज्वरो आउला जस्तो भइसकिसक्यो मलाई। घाम पुरा बेसी लागेको छ नि त आज, घाम चर्केर चाहिँ नि आमामामा डरलाग्दै चर्केको छ घाम हो। यहाँनिर दुईवटा, यसमा एक ट्रे, यसमा अलिक फुल भएको छैन, अनि यति छ भुइँमा देख्न सकिन्छ हो। यति फलेछ, यहाँ रोपेको थिएँ नि त। अनि यहाँ हेर्नुहोस् न बिट, यो बिट पनि गोड्ने बेला भइरहेको छ हो। लसुन त यहाँ पनि रहेछ। त्यस्तै छ है हाम्रो गाउँ बस्तीमा चाहिँ। काम गरेको बेलामा सबै गरिराख्नु पऱ्यो नि है, घरिघरि अल्छी लाग्छ नि त। अनि यहाँनिर चाहिँ अलिकति बिट रोपेको थियो, तर मजाले आएको रहेछ हो। यति नै भए पनि यस्तो खानुहुन्छ नि है, मलाई त मन पर्दैन हो, नानीहरूले खान्छ भनेर चाहिँ रोपेको, तर मजाले आएछ, दाना पनि लाग्दै रहेछ। बोटमा चाहिँ यसरी खोर्सानी फल्छ, एउटा बोट छ हो, थोरै फलेको छैन यहाँ। अब यो एउटा बोटले पनि खानु थोरै पुग्दैन हेर, आमामामा यसरी फलेको छ है हाम्रोतिर खोर्सानी, एउटा बोटमा यसरी मजाले फलेको छ। यति फल्यो है, हेर्नुहोस् है। अब मजाले घाममा सुकाएर मजाले सुकेपछि चाहिँ बिटा पार्नुपर्छ। दामी फलेछ है। घाम चाहिँ यति दामी लागेको छ हो, यत्रो बेसी फलेछ, मेरो लागि त यो धेरै हो है। अब यसलाई बिटा पार्दाखेरि चाहिँ 10-12 बिटा त हुन्छ होला है, कम्ती भनेको पनि, तर ठिकै छ, मजाले खानु पुग्छ नि। यति नै फल्यो भने मेरो लागि चाहिँ एकदमै धेरै नै फलेको यो चाहिँ हो। मजाले सुकेपछि चाहिँ बिटा पारेर राख्नुपर्छ। अनि तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ फलो सब्सक्राइब गर्दै गर्नुहोस् है। अब चाहिँ हाम्रो चियाहरू पनि पाक्दैछ। यहाँनिर चाहिँ टमाटर ल्याएर भाइले यहीँ राखिरहेको रहेछ हो। यहाँ चाहिँ हेर्नुहोस् न अदुवा टुसाइसक्यो हो। अन्त अब चिया खाने, त्यहाँदेखि रेस्ट गर्ने होइन। अनि फेरि हामी चाहिँ साथीहरू यी बाहिर जाने काम परेर चाहिँ हामी एकछिन निक्लेको हो, माथि जाने काम थियो नि त, अनि जाँदै गरेको। अहिले चाहिँ धेरै घाम पनि घट्यो होइन, अनि जाँदैछौँ। यता अगाडि चाहिँ दादा र नानी छ होइन, दादा हुनुहुन्छ यहाँ, अनि यहाँ नानी छ। आमा छोरा चाहिँ आज यहाँ सेकेन्ड सिटमा छौँ हो। अनि एकछिन गएर चाहिँ आउनुपर्ने छ। फेरि हामी चाहिँ आज यहाँनिर तपाईँहरूलाई मैले एउटा काम छ भनेको थिएँ नि, अनि माथि हामी आएको थियौँ कि यहाँनिर चाहिँ कस्तो अब अचानक यसलाई भेटेँ होइन। यो चाहिँ मेरो साथी हो होइन। अन्त खै बोलेको खुसी लाग्यो, यति धेरै दिन भएको थियो होइन हामी नभेटेको।
हेलो, खुसी लाग्यो।
अनि हामी चाहिँ यस्तो मिसअन्डरस्ट्यान्डिङ जस्तै भइरहेको थियो हाम्रो होइन, केही भएको थिएन हुनु चाहिँ।
के भएको थिएन, उसलाई मात्रै त्यस्तो लागेको थियो।
अन्त त्यत्तिकै उयो भइरहेको थियो। अन्त ऊ आएछ होइन यहाँनिर, अन्त ठिक्कै हामी यहीँ थियौँ, उनीहरू पनि टक्कै हामीलाई भेट्न आएको जस्तो नि अब हो। यहाँ आएर ठिक्कै गाडी रोक्यो, दादाले तिम्रो साथी भन्नुभयो होइन। अनि यस्तो खुसी लागिरहेको थियो, कति धेरै दिन भएको थियो होइन। अनि माइन्ड फ्रेस भएको जस्तै भयो यसलाई भेटेर हो। अब मलाई कति टेन्सन भइरहेको छ नि त, अनि अब चाहिँ हुँदैन होला सायद, यसरी भेट्दै गर्नुपर्छ साथीभाइ पनि।
अब चाहिँ हुँदैन।
दादाहरू चाहिँ उपर हुनुहुन्छ सबैजना हो। अनि हामी चाहिँ यहाँनिर छौँ। अनि एकछिन हल्का रिल्सहरू बनायौँ होइन, धेरै दिनभन्दा पनि कति महिना जस्तो भयो हामी, धेरै भयो नि है, धेरै भयो नि हौ नभेटेको।
उता भयो नि हौ, 2-3 महिना भयो नि।
अन्त यस्तो खुसी लाग्यो कि आज भेटेर। यसलाई चाहिँ खुसी लाग्यो कि लागेन मलाई थाहा छैन हो, लाग्यो।
लागेन, लाग्यो नि हौ।
अब फेरि चाँडै भेट्नुपर्छ ल, सबै कुरा सर्ट आउट भइसकेपछि हो हामी भेटौँ है।
ओके ओके ल।
उम्मा गर मलाई। Bye bye. त्यही हो साथीहरू, अब है तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो? आजको भिडियो चाहिँ यति नै हो, यस्तै थियो है। अनि फेरि अर्को भिडियोमा भेटौँ होइन। अनि आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब अनि फलो गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye, see you in the next video.